3 सेप्टेम्बर 2025 को दिन जीएसटी काउन्सिल मिटिङमा यो पास भयो कि अब उसो 18% जुन जीएसटी लाग्दैछ त्यहाँबाट जनमानसको हितको निम्ति घटाउने कुरा र यो जीएसटी 2017 देखि सुरु भएको र त्यहाँदेखि लिएर अहिले यति लामो दिन पश्चात 8 वर्ष बादमा एउटा नयाँ मुकाम आएको छ, जुन चाहिँ 2017 देखि लागू भएको जुन जीएसटी छ त्यसलाई अहिले गएर केही कम्ती गर्ने जुन केन्द्र सरकारको यो जुन नीति छ त्यो लागू हुने कुरा सुरु भइसकेको छ। र अब यो पनि कुरा होस् कि 22 सेप्टेम्बरदेखि चाहिँ 295वटा खानेकुरा, दबाई, पानी, लुगा, फाटा, जुत्ता, दाँत मोल्ने ब्रस, फ्लास, भाँडा कुँडा यीहरूमा 295 वस्तु, खाद्य वस्तुदेखि लिएर अरू वस्तुहरूमा घट्ने कुराको आह्वान साथै जानकारी भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले भन्नुभयो। तर आज यो कुरा चाहिँ 22 तारिकदेखि सम्पूर्ण देशमा लागू हुने र अहिलेको बेलामा मानिस दसैँ छ, दसैँ चाडबाडको कुरा यसमा अब दाम घटेको छ भनेर चाहिँ सबैको मनमा थियो। तर सो आजसम्म पहाडमा त्यो कुरा लागू गरिएको छैन। अहिले पनि त्यही 18% नै जीएसटी लाग्छ भन्दै काटेको कुरा सर्वविदित छ। र अहिले हामीले भन्नु खोजेको कारण के भनेदेखिलाई जनमानसलाई यो कुरा बोध गराउँछौँ, साथै जो जो जिम्मेवारी लिएर बसेकाहरू छन् उहाँहरूले यो कुरा त जनतामा प्रचार गर्नुपर्ने हो, जसरी जनतामा जानुपर्ने, जो इलेक्टेड जितेर बसेकाहरू छन् उहाँहरूले भन्नुपर्ने हो कि कति कति पर्सेन्ट कुन कुन चिजमा कति कति घटेको छ, के भएको छ भन्ने कुरा दियो भने त्यसो भएदेखिलाई हाम्रो मान्छेले जो किन्नु जान्छ उहाँहरूलाई त्यो 18% ठग्दैन। 18% ठाउँमा आज 5% भएको छ र यो 5% भएको उसमा चाहिँ अब अहिले भन्नु जाँदाखेरि दैनिक जीवनमा उपयोग हुने टाउकोमा लाउने तेलदेखि लिएर क्रिमदेखि लिएर स्याम्पूदेखि के अरे दाँत मोल्ने ब्रसदेखि लिएर ती दैनिक दिनमा युज हुने सबै ठाउँ 18%देखि लिएर त्यसमा 5% मात्रै ट्याक्स छ। तर हिजो आज अहिले पनि बजार जानुहोस्, मान्छे भिड छ, नयाँ पसल खोलियो अरे त्यो अरे र आज त्यहाँ पनि 18% प्लस गरेर बेच्दैछ। हाम्रो मान्छे त्यहाँ मूर्ख बनाइँदैछ। र हामी यहाँ के भनिरहेको छौँ भन्दाखेरि यो 18%बाट 5% भएको छ र कतिमा त जिरोसम्म छ। र यसले गर्दा अहिले जस्तै के अरे बिस्कुट, सानो सानो मखन, दही, दुधहरूमा त झन् जीएसटी नलाग्ने भन्ने कुरा पनि छापामा आएको छ। तर अहिले पहाडमा भने बर्मा लुट हुँदैछ, मान्छे बजार भिड, दोकान पसल खुलिएको छ, त्यहाँनिर भिड र त्यहाँनिर केही दाम हेर्ने काम छैन। तपाईँहरूलाई हामी भन्छौँ हाम्रो मान्छेलाई जुन प्रकारले ठग्दैछ, जुन प्रकारले पसलेहरूले ठग्दैछ, यो ठगाई हाम्रो मान्छेलाई हो। किनभने उनीहरूले पाएको भारतवर्षको जनता भएकोले त सम्पूर्ण भारतले पाएको अधिकार त हाम्रो पहाडकोले पनि पाउनु पर्यो नि, तर आजसम्म भएको छैन। यसैले गर्दा मधेस खण्डमा त राजनीतिक पार्टी पनि सचेत छ, पञ्चायतमा, जिल्ला परिषदमा, पञ्चायत समितिमा, म्युनिसिपालिटीमा जित्नेहरू पनि सचेत छ। उनीहरू गाउँ ठाउँ इलाका गएर कति दाममा बेच्दैछ, 5% लिँदैछ कि 18% लिँदैछ चेक गर्ने काम गर्दैछ। तर हामी भने चाहिँ आकाशतिर फर्केर बसिरहेको छौँ। यसले गर्दाखेरि हाम्रो जनमान्छे, हाम्रो मान्छे गरिब छ, असहाय छ, कम पढेको छ, उनीहरूलाई यो प्रकारले जुन जुन लुट हुँदैछ यसको हामी घोर भर्त्सना गर्छौँ। साथै सत्ता सरकारको पनि, जिल्ला प्रशासनको पनि जिम्मेवारी हो नि, पुलिसको नि जिम्मेवारी हो। यो जब 22 तारिकदेखि दाम घटेको छ, अब तपाईँहरूले चाहिँ बेसी महँगो लिनु पाउँदैन भनेर जिल्ला प्रशासन यहाँनिर छ त इन्फर्मेसन अफिस, बिना सित्तैको मेला कि मेला भनेर दिनभरि बजार डुलाउँछ। आज यति दिन दाम घटेको छ, त्यो कुनै पनि पसलेले योभन्दा बढी दाममा बेच्नु पाउँदैन। खै भनेको, खै पुलिसले यहाँनिर पूजाको कुनै के भयो अरे, त्यहाँ जानुपर्छ अरे, यो ल्याउनु पर्छ अरे भन्ने कुरा गरे। खै त पुलिसले जनताको पक्षमा बात मारेको? उनीहरूलाई तिर्तो न टर्रो, उनीहरूले त पैसा तिरेर किन्नु पर्दैन जस्तै गर्छ। यसले गर्दाखेरि हामी जिल्ला प्रशासनलाई आह्वान गर्छौँ, यस्तो परिस्थितिमा हाम्रो मान्छेलाई ठगिँदैछ, यसमा चाहिँ जिल्ला प्रशासन सचेत भएर अगाडि आएर जम्मै चेम्बर अफ कमर्ससँग बसेर भन्नुपर्ने थियो, कसैले यसरी बेसी लियो भने होर्डिङ गर्यो, दाम भनेको दामभन्दा बेसी लियो भनेदेखिलाई हामी उनीहरूमाथि कानुन कारवाही गर्छौँ भन्दैन। भन न त्यो कुरा किन नभनेको, के हुन्छ त्यो भन्दाखेरि? हाम्रो मान्छे ठगिनै पर्ने, हाम्रो मान्छे दुःखै पाउनु पर्ने, हाम्रो मान्छे मिल्काउनै पर्ने, हाम्रो मान्छेले चारतिरबाट हजुर हजुर सहायताको लागि हात जोड्नु पर्ने, कस्तो अचम्म कुरा। भारतवर्षको नागरिक भएर सम्पूर्ण देशको अरू मान्छेले जुन अधिकार पाउँदैछ, यो पहाडको मान्छेले पनि अधिकार पाउनुपर्छ भन्ने हामी माग गर्छौँ। साथै यो पनि भनेर जाँदैछु, बेङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनका सेक्रेटरी जसले सिलिगुडीमा भन्नुभयो दबाईमा 5% मात्रै छ, 18% थियो, अहिले 5% लाग्दैछ जीएसटी। त्यसमा बेङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसनका सेक्रेटरी सुब्रत घोषले भन्नुभयो हामी अहिले चाहिँ पुरानो दबाईहरू पनि छ, त्यसले गर्दाखेरि अहिले चाहिँ हामी 6.25% मात्रै लिन्छौँ, 5% हो, तर अहिले हाम्रो पुरानो दबाई पनि गएकोले गर्दाखेरि 6025% हामी जीएसटी चार्ज गर्दैछौँ भन्नुभयो। अनि अर्को कुरा, जीटीए क्षेत्रमा पनि त थुप्रै दबाई पसल छ, खाने चिजको दोकान छ, लुगाफाटाको दोकान छ, दुनियाँभरको लुगाफाटाको दोकान थाँतीका थाँती छ, त खै त त्यहाँ के भयो? र हामी यहाँ एउटा कुरा अझै भन्नु मन परेको कुरा के हो भने उत्तर दिनाजपुरको चेम्बर अफ कमर्सले पनि दाम जीएसटी 5% भएको छ, 18% देखि कति के हुँदैछ त्यसमा नजरदारी गर्दैछौँ, कसैले त्यस्तो बेसी लिएको छ भने हामी तिनीहरूमाथि एक्सनमा जान्छौँ भनेर उत्तर दिनाजपुर चेम्बर अफ कमर्सको जेनरल सेक्रेटरी शङ्कर कुण्डुले भन्नुभयो। त्यसरी नै दक्षिण दिनाजपुरका जेनरल सेक्रेटरी चेम्बर अफ कमर्सका सुदीप बागचीले पनि भन्नुभयो, यस प्रकारले हामी बजारमा हेर्दैछौँ, कसैले पनि 5% भन्दा बेसी लिनु पाउने छैन भनेर उहाँहरू लागि परेको छ। अनि साथै यो पनि भनेर जाउँ, 23 तारिक सेप्टेम्बरको दिन मङ्गलबारको दिन यी चेम्बर अफ कमर्स उत्तर दिनाजपुर, साउथ नर्थ दिनाजपुरकाहरूले भनेको, साथै मालदाको चेम्बर अफ कमर्सको प्रेसिडेन्ट जयन्त कुण्डुले पनि भने यो सानसानो यहाँनिर कतिवटा सानसानो दोकानदार छ जसको चाहिँ जीएसटी नम्बरै छैन, तिनीहरूले चाहिँ अब बेसी हुँदैछ, त्यो कुराको लागि हामी त्यो विषयमा ध्यान दिँदैछौँ। र हामी यहाँ प्रश्न गर्दैछौँ, दार्जिलिङको चेम्बर अफ कमर्स कहाँ गयो, कालिम्पोङको चेम्बर अफ कमर्स कहाँ गयो, खरसाङको चेम्बर अफ कमर्स कहाँ गयो, बिजनबारीको चेम्बर अफ कमर्स कहाँ गयो, मिरिकको चेम्बर अफ कमर्स कहाँ गयो? त्यहाँनिर त्यो जो चेम्बर अफ कमर्सले अविलम्ब भन्नु पर्थ्यो कि सरकारले 5% मात्रै जीएसटी लिनु भनेको छ, तर आज खुल्लै बजारमा रसिद पनि दिँदैन, अन्डामा दाम घटेको छ, अन्डामा 5% छ, तर यहाँ डङ्काको चोटमा 18% जीएसटी काटेर मान्छेलाई लिँदैछ। कसले हेर्छ यो? यो ब्रह्म लुट चाहिँ कसले गर्छ? हामी त साँच्चै नै अभागी छौँ। सिलगढीमा त्यहाँको दोकानदारले बेसी लिँदैछ कि कम्ती लिँदैछ भन्ने प्रकारले सिलगढीको एमएलए र हाम्रो एमपी राजु विष्टले सिलगढीको हरेक इलाकामा घुमेर दोकान पसलसँग बात मारेर के छ कसो छ भन्ने कुरा। तर खै हाम्रो जीटीएका चिफले किन मिटिङ बोलाएन? इमिडिएटली मिटिङ बोलाऊ र जसले पनि 18% जीएसटी काट्दैछ उनीहरूमाथि एक्सन हुनुपर्छ। नगरपालिकाले अविलम्ब तिनीहरूलाई बोलाउनुपर्छ, दोकानदारलाई भन्नुपर्छ अगर कसैले पनि तिमीहरूलाई 5% भन्दा बेसी लिएको छ भने हामी त्योमाथि एक्सन लिन्छौँ।
9वटा पञ्चायत समिति छ, 18 जना सभापति उपसभापति गरेर 18 जना हाम्रो इलेक्टेड मान्छे छ। तपाईँहरूको हातमा पावर छ, तपाईँहरूले खोज्नुहोस् न, बोलाउनुहोस् न, किन हाम्रो गरिबको मान्छे ठगिँदैछ, किन चाहिँ जुन दबाई अहिले पनि 12% जोड्दैछ, जहाँ चाहिँ अहिले 5% मात्रै हो। यसले गर्दाखेरि यो विषयवस्तुमा हाम्रो जो सिलेक्टेड, जो चाहिँ यहाँबाट इलेक्टेड भएर गएको छ पञ्चायतबाट, हाम्रो 9वटा पञ्चायत समिति छ, 9वटाको पञ्चायतको प्रेसिडेन्ट र उपसभापतिले, सभापति र उपसभापतिले अविलम्ब यो माथि नजर दिनुपर्छ। साथै पञ्चायतको प्रधानहरूले आफ्नो इलाकामा कसरी यत्रो दाम महँगोबाट लिँदैछ त्यो कुरा हेर्नुपर्छ। यसले गर्दा किनभनेदेखिलाई हाम्रो मान्छे कति दिन भगवानको भरोसामा जिउनु, हाम्रो मान्छे कति दिनसम्म भगवानको भरोसामा जिउनु? एटलिस्ट उनीहरूलाई राजनीतिक पार्टीहरू छ, एनजिओहरू छ, यो प्रकारले आएर हाम्रो मान्छेलाई ठगिनेदेखि बचाउनुपर्छ भन्ने सिपिएम पार्टी माग गर्छ।